भर्खरै मात्र कृषि विकास बैँक लिमिटेडले भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। अब तपाईले यो बैंकको जागिर खानको लागि चाहिँ के कति पढ्नुपर्छ भनेर अहिले एकछिनमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। अब यो बैंकमा चाहिँ तपाईँको एकदम राम्रो सेवा सुविधा हुने गर्छ। सो यो अपर्च्युनिटीलाई चाहिँ तपाईँले जान नदिनु होला है त। आफ्नो योग्यता अनुसारको पदमा तुरुन्तै अनलाइन एप्लिकेसन भरिहाल्नु होला। विज्ञापन प्रकाशित मिति तपाईँको 2082 साल फागुन 1 गते रहेको छ। अब फागुन 1 गतेबाट चाहिँ तपाईँले अनलाइन एप्लिकेसन भर्न सक्नुहुन्छ। अब ढिला नगरिकन विज्ञापनको बारेमा चर्चा गरौँ है त। सो विभिन्न तहमा विभिन्न सेवा समूहमा खुलाएको छ। शाखा प्रमुखको हेर्नुहोस् त, आठौँ तहको रहेको छ। अधिकृत प्रशासन एकजना मागेको छ। अब व्यवसाय अधिकृत भनेको छ छैटौँ तहको, प्रशासनमा 52 जना मागेको छ। अनि लेखामा मागेको छ तपाईँको 10 जना मागेको छ लेखामा। अनि अब यहाँ हेर्नुहोस् त, विभिन्न प्रदेशगत विज्ञापन रहेको छ। सहायक लेखापालको लेखापाल तह 4 को रहेको छ तपाईँको प्रशासन अन्तर्गत पर्ने 25 जना माग भइआएको छ कोशीबाट। अब विभिन्न तपाईँको समावेशी समूह पनि खुलाएको छ, त्यो पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रमा होइन। अब मधेसबाट तपाईँको 44 जनाको माग भइआएको छ। अनि यहाँ हेर्नुहोस् त, बागमतीबाट 30 जनाको माग भइआएको छ, गण्डकीबाट 20 जनाको माग भइआएको छ, लुम्बिनीबाट 35 जनाको माग भइआएको छ, कर्णालीबाट 15 जनाको माग भइआएको छ, सुदूरपश्चिमबाट 10 जनाको माग भइआएको छ। विभिन्न समावेश समूहतर्फ अथवा खुलाबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ जम्मा 242 जनाको चाहिँ माग भइआएको छ। अब यो चाहिँ पुरै तपाईँको सरकारी जागिर रहेको कारणले तलब भत्ता सेवा सुविधा एकदम राम्रो हुने गर्दछ है त। अब आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गरौँ साथी हो। अब शाखा प्रमुख तह आठौँ अधिकृत स्तरको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन हैन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा मास्टर पास गरेको हुनु पर्यो है त। त्यस पछाडि चाहिँ तपाईँको नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको चाहिँ कार्य अनुभव भएको हुनु पर्यो भनेको छ। अब त्यस्तै गरी व्यवसाय अधिकृत भनेको छ तह छैटौँको, यसको लागि चाहिँ तपाईँले बिजनेस भयो हैन, अनि तपाईँको कमर्स भयो, म्यानेजमेन्ट भयो अथवा मानविकी संकायबाट चाहिँ मूल विषय अर्थशास्त्र लिई मास्टर पास गरेको हुनुपर्छ भनेको छ। अनि त्यस्तै गरी लेखा अधिकृत सिए अथवा एसिसिए भनेको छ तह छैटौँको लागि, यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड अकाउन्टेन्सी वा एसिसिए कोर्स उत्तीर्ण गरेको हुनुपर्छ है त। अब विभिन्न प्रदेशहरूमा प्रदेशगत रूपमा विज्ञापित भएका सहायक लेखापालको लागि चाहिँ तपाईँले कम्तीमा पनि प्लस टू पास गरेको हुनुपर्छ है त। प्लस टू पास गरेको हुनु पर्यो। प्लस टू पास गर्दाखेरि, प्लस टू पढ्दाखेरि चाहिँ व्यवस्थापन संकाय अथवा मानविकी संकायमा चाहिँ मूल विषय अर्थशास्त्र लिई प्लस टू पास गरेर कम्तीमा पनि डी प्लस ल्याएको हुनु पर्यो। अनि त्यस पछाडि त्यतिले मात्रै पुग्दैन हैन, कम्प्युटर सम्बन्धी 3 महिना तालिम पनि लिएको हुनु पर्यो तपाईँहरूले। अनि त्यस पछाडि पूर्व योग्यता परीक्षा पनि पास गरेको हुनु पर्यो है त। लोकसेवा आयोगले लिएको पूर्व योग्यता परीक्षा पनि तपाईँले पास गरेको हुनु पर्यो। अब कसरी फारम भर्ने भन्ने विषयमा चाहिँ यहाँ उल्लेख गरेको छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। अब परीक्षाको दस्तुर हेर्नुहोस् त, तह 8 र तह छैटौँको लागि खुलातर्फ 1000 रहेको छ, प्रत्येक समावेशीको लागि 500 रुपियाँ भनेको छ। सहायक स्तर तह चौथो, सहायक स्तर तह चौथोको लागि चाहिँ तपाईँले सहायक स्तर तह चौथोको लागि चाहिँ तपाईँले खुलातर्फ 800 रुपियाँ तिर्नु पर्यो होइन। अनि प्रत्येक समावेशीतर्फ चाहिँ रु 400 रुपियाँ तिर्नु पर्यो। अब विभिन्न कागजातको विषयमा यहाँ उल्लेख गरिएको छ, मजाले हेर्न सक्नुहुन्छ है त। अब उमेरको हदको कुरा गरौँ साथीहरू। उमेरको हदको कुरा गर्दाखेरि चाहिँ तह चारको पदमा चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। महिलाको हकमा 40 वर्ष ननाएको हुनुपर्छ है त। अब तह छैटौँको लागि 21 वर्ष उमेर पुरा भएर 35 वर्ष ननाएको हुनुपर्छ अनि महिलाको लागि 40 वर्ष ननाएको हुनुपर्छ है त, महिला र अपाङ्गताको हकमा भनेको छ। अब यहाँ हेर्नुहोस् त, आठौँको लागि चाहिँ 21 वर्ष उमेर पुरा भएर 45 वर्ष ननाघेको हुनुपर्छ भनेको छ है त। अब बालवाला ब्याङ्कका कर्मचारीलाई कुनै उमेर हद लाग्दैन भनेको छ। अब दरखास्त फारम भर्ने अवधि भनेको छ, एकलौटी दस्तुर तिरेर चाहिँ तपाईँले फागुन 1 गतेदेखि 21 गतेसम्म अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ होइन। अब दोब्बर दस्तुर तिरेर चाहिँ तपाईँको फागुन 28 गतेसम्म, फागुन 21 गतेदेखि फागुन 28 गतेसम्म अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। अब लिखित परीक्षा सञ्चालन हुने मिति चाहिँ तपाईँको पछि लोकसेवा आयोगबाट वेबसाइटमा प्रकाशन गरिन्छ, यो ब्याङ्कको वेबसाइटमा पनि प्रकाशन गरिन्छ। परीक्षणकाल पुरुषको लागि 1 वर्षको हुन्छ, महिलाको लागि तपाईँको 6 महिनाको हुन्छ। अनि पाठ्यक्रम तपाईँको यो वेबसाइटमा गएर चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, एकदमै राम्रो सेवा सुविधा भएको ब्याङ्क रहेको छ। तपाईँले मजाले आफ्नो अध्ययनलाई राम्रो बनाउनु होला। अलिकति कम्पिटिसन हाई हुन्छ तर असम्भव भन्ने केही पनि छैन। सो सबै साथीहरूलाई सफलताको अग्रिम शुभकामना। हस्त, धन्यवाद।